शेरबहादुर देउवाले के जितेर आउनुभयो सिङ्गापुरबाट, के लिएर आउनुभयो नेपाल र नेपालीको लागि? पहिला कुरा त हामीले हेर्ने यो हो नि, सिङ्गापुरबाट शेरबहादुर देउवाले नेपालीको लागि के लिएर आउनुभयो र जमिन फर्काउनु भयो कि ठुलो व्यापारिक सम्झौता गरेर आउनुभयो कि जुन भीम मल्लले गर्नुभएको थियो, जुन तिब्बतसँग गर्नुभएको थियो, त्यस्तो केही गरेर आउनुभयो हो कि हङकङबाट के गरेर आउनुभयो त? चाइनासँग त्यस्तो आमूल परिवर्तनको सम्झौता गरेर आउनुभयो कि? उहाँको जय जयकार गर्ने कारण के हो? किन हामी उहाँको जय जयकार गर्न गइरहेका छौँ नेपाली जनताहरू? प्रश्न यो नेपाली जनतालाई, तपाईँले जय जयकार गर्नुको कारण के हो? शेरबहादुर देउवाको जय जयकार गर्नुको कारण नेपाली जनतालाई तपाईँ दुईटा शब्दमा लेख्न सक्नुहुन्छ। महान शेरबहादुर देउवाले आफ्नो जीवनकालमा कुन महान काम गर्नुभयो? नेपाल र नेपालीको लागि 5 पटक प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाज्यूले के गर्नुभयो? ल 5वटा काम गर्न देखाउन सक्नुहुन्छ कोही काङ्ग्रेसका जनहरूले? सक्नुहुन्न उहाँहरू, उहाँसँग छैन। शेरबहादुर देउवाले गर्नुभयो भन्ने केही पनि छैन। के उहाँलाई देखाएर काङ्ग्रेसलाई एकीकृत गर्न सकिन्छ कि काङ्ग्रेस फुटाउन सकिन्छ कि भन्ने फुटाउने अभियान अन्तर्गत उहाँहरू आउनु भएको छ। र एउटा झिनो आशा अर्को पनि के छ भने यो सर्वोच्चले अहिले पुनरावलोकनको लागि जुन अनुमति दियो, अब म के सुन्दैछु भने अब यो काङ्ग्रेसको त्यो पुरानो सर्वोच्च अदालतको निर्णय उल्टाउनको लागि चाहिँ 1 अरब खर्च गर्दैछन् अब यिनीहरूले भन्ने कुरा म सुन्दैछु।
हो।
1 अरब न्यायाधीशहरू, भ्रष्ट न्यायाधीशहरूलाई खर्च गरेर भए पनि काङ्ग्रेसको पुरानो निर्णय उल्टाउने र काङ्ग्रेस चाहिँ शेरबहादुर देउवाकै अध्यक्षतामा, सभापतित्वमा केन्द्रीकृत गर्ने, त्यसैलाई मान्यता दिने र पूर्ण अधिवेशन अहिले जुन नियमित अधिवेशन छ त्यो अधिवेशन चाहिँ गरोस् भनेर अनुमति दिने गरेको प्लानिङ यिनीहरूले गरेका छन् भन्ने पनि म सुन्दैछु, जसको लागि 1 अरब खर्च गरिँदैछ। र न्यायालयभित्रको चलखेल र न्यायाधीशहरूको अवस्था हेर्दा त्यो पनि देखिन्छ, तर पुनरावलोकन गर्दै नगर्ने भन्ने पनि होइन फेरि, होइन। यो गर्ने हुँदै एक किसिमले सर्वोच्चले फैसला दिइसकेपछि त्यो सकिएको नि मानिन्छ। तैपनि यो एउटा क्राइटेरिया चाहिँ कम्तीमा राखिदिएको छ कि कुनै छुटपुट प्रमाणहरू केही यताउता छन् भने अब त्यसलाई पेस गरौँला, गर नि त भन्ने खालको हो यो। तर यसको दुरुपयोग गर्नको लागि भरमग्दुर प्रयास भइरहेको छ। र अहिले एकीकृत हुँदै जाने, शशाङ्क कोइरालाको नेतृत्वमा एकीकृत हुँदै जाने र अदालतले यसलाई पुरानो काङ्ग्रेसलाई, शेरबहादुर देउवाको काङ्ग्रेसलाई नै नियमित अधिवेशन गर्नको लागि र पार्टी एकीकृत गर्नको लागि जुन अनुमति दिलाउने फैसला, नयाँ फैसला गराउने भन्ने जुन परिकल्पनाका साथ यो अभियान सुरु भएको छ, होइन, त्यही अभियान अन्तर्गत नै शेरबहादुर देउवालाई यो सम्मानका साथ काङ्ग्रेसहरू भिडेर भाडामा मान्छे ल्याएर भए पनि यो सम्मान दिइएको छ।
यो विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक पुण्य प्रसाई हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ पुण्यज्यू।
हस्, धन्यवाद।
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, उहाँले गएको चुनावमा यो देशमा मत पनि हाल्नु भएन। देशको 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवा आउँदाखेरिमा शेरबहादुर देउवा निकट शुभेच्छुक नेता कार्यकर्ताहरूले देउवा आऊ देश बचाऊ काङ्ग्रेस बचाऊ भन्ने नारासहित बाजागाजा फुलमालाले जुन भव्य स्वागत गरेको दृश्य यहाँले पनि हेर्नुभयो, यो दृश्यले के भन्छ? शेरबहादुर देउवा जो देशको 5 पटक प्रधानमन्त्री भएको व्यक्ति आज नेपाल आउनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब राजनीति हो, होइन, अब हिम्मत पनि मान्नुपर्छ शेरबहादुर देउवाको। हामी सबैले राजनीति त उसै बेला बुढा नीलकण्ठमा जिन्जीहरूले पिटपाट पार्दैखेरि राजनीति सकियो अब बुढाको भन्नेको ठानेका थियौँ नि त, होइन।
हो।
र उनले राजीनामा दिएर एक किसिमले भन्ने हो भने कार्यकारी सभापति बनाएरै हिँडेका हुन्। उनले राजनीतिबाट एक किसिमले अब पाखा लागेकै अवस्था थियो, होइन। तर अहिले अबको राजनीति भनेको चाहिँ शेरबहादुर देउवा आफ्नो लागि गर्न आइराख्नु भएको छैन। अहिले उहाँलाई जबरजस्ती ल्याइएको छ। यहाँका ज्येष्ठ नागरिकहरू जो छन् काङ्ग्रेसभित्रका, जसको राजनीति अब चान्चुन सकिसकेको छ, नयाँ काङ्ग्रेस बनिसकेपछि नयाँ अधिवेशन पश्चात यिनीहरूको भविष्य सकिनेवाला थियो, ती काङ्ग्रेसीहरू अब आफ्नो भविष्य जोगाउनको लागि चाहिँ शेरबहादुर देउवालाई ल्याउनु परेको हो, बाध्यता हो यो, उनीहरूको बाध्यता हो यो, शेरबहादुर देउवाको बाध्यता होइन। अहिले शेरबहादुर देउवा साँच्चै भन्ने हो भने उहाँले अब राजनीति छोडेको जस्तो अवस्था थियो कि, त्यसकारण यो अहिलेको स्वागत भनेको त्यसैको परिणाम हो। अब उहाँलाई देखाएर काङ्ग्रेसलाई एकीकृत गर्न सकिन्छ कि काङ्ग्रेस फुटाउन सकिन्छ कि भन्ने फुटाउने अभियान अन्तर्गत उहाँहरू आउनु भएको छ। र एउटा झिनो आशा अर्को पनि के छ भने यो सर्वोच्चले अहिले पुनरावलोकनको लागि जुन अनुमति दियो,
हो।
अब म के सुन्दैछु भने अब यो काङ्ग्रेसको त्यो पुरानो सर्वोच्च अदालतको निर्णय उल्टाउनुको लागि चाहिँ 1 अरब खर्च गर्दैछन् अब यिनीहरूले भन्ने कुरा म सुन्दैछु। 1 अरब न्यायाधीशहरू, भ्रष्ट न्यायाधीशहरूलाई खर्च गरेर भए पनि काङ्ग्रेसको पुरानो निर्णय उल्टाउने र काङ्ग्रेस चाहिँ शेरबहादुर देउवाकै अध्यक्षतामा, सभापतित्वमा केन्द्रीकृत गर्ने, त्यसैलाई मान्यता दिने र पूर्ण अधिवेशन अहिले जुन नियमित अधिवेशन छ त्यो अधिवेशन चाहिँ गरोस् भनेर अनुमति दिने गरीको प्लानिङ यिनीहरूले गरेका छन् भन्ने पनि म सुन्दैछु, जसको लागि 1 अरब खर्च गरिँदैछ। र न्यायालयभित्रको चलखेल र न्यायाधीशहरूको अवस्था हेर्दा त्यो पनि देखिन्छ, तर पुनरावलोकन गर्दै नगर्ने भन्ने पनि होइन फेरि, होइन। यो गर्ने हुँदै एक किसिमले सर्वोच्चले फैसला दिइसकेपछि त्यो सकिएको पनि मानिन्छ। तैपनि यो एउटा क्राइटेरिया चाहिँ कम्तीमा राखिदिएको छ कि कुनै छुटपुट प्रमाणहरू केही यताउता छन् भने अब त्यसलाई पेस गरौँला, गर नि त भन्ने खालको हो यो। तर यसको दुरुपयोग गर्नको लागि भरमग्दुर प्रयास भइरहेको छ। र अहिले एकीकृत हुँदै जाने, शेखर शशाङ्क कोइरालाको नेतृत्वमा एकीकृत हुँदै जाने र अदालतले यसलाई पुरानो काङ्ग्रेसलाई, शेरबहादुर देउवाको काङ्ग्रेसलाई नै नियमित अधिवेशन गर्नको लागि र पार्टी एकीकृत गर्नको लागि जुन अनुमति दिलाउने फैसला, नयाँ फैसला गराउने भन्ने जुन परिकल्पनाका साथ यो अभियान सुरु भएको छ, होइन। त्यही अभियान अन्तर्गत नै शेरबहादुर देउवालाई यो सम्मानका साथ काङ्ग्रेसहरू भिडेर भाडामा मान्छे ल्याएर भए पनि यो सम्मान दिइएको छ।
यो दृश्यले के भन्छ? शेरबहादुर देउवा जसरी विमानस्थलमा आउनुभयो, जसरी बाजा गाजा सहित भिडभाडको रूपमा शेरबहादुर देउवालाई गाडीभित्र पसाइयो, यो दृश्यले के भन्छ पुण्य प्रसाईज्यू? जो प्रधानमन्त्री 5 पटक प्रधानमन्त्री भएको व्यक्ति अघिल्लो चुनावमा मत पनि नहालेर देश छोडेर भाग्नुभयो, उहाँ 6 महिनापछि यो माहौलमा आउँदै हुनुहुन्छ, यो दृश्यले के भन्छ?
यो दृश्यलाई म केही राजनीतिमा केही ठुलो कुरा पनि मान्दिनँ, किनभने तपाईँ एकचोटि परिकल्पना गर्नुहोस्, जुन बेला खुमबहादुर खड्का छुट्नुभयो, भ्रष्टाचारको अभियोग लागेर जेल पर्नुभयो, जेल परिसकेपछि आफ्नो जेल जीवन बिताएर जब उहाँ छुट्नुभयो, उहाँलाई लिन आउने उहाँको जिन्दाबाद खुमबहादुर खड्का भन्नेहरूको ताँत तपाईँले त्यो बेला देख्नुभयो कि देख्नु भएन? त्यो विशाल थियो। यो अहिले शेरबहादुर देउवाका मान्छेभन्दा धेरै मान्छे थिए त्यो बेला, होइन? हामी त त्यो समाजका मान्छे हौँ नि त, होइन?
तर आजको दिनमा पनि नेपाली राजनीतिमा शेरबहादुर देउवा आओ, देश बचाऊ, काङ्ग्रेस बचाऊ भनेर विमानस्थलमै जुन नारा लाग्यो नि, यो नाराले के भन्छ?
होइन, यो अभियान हो, यो नाराको मुख्य उद्देश्य भनेकै त्यो काङ्ग्रेसको त्यही अब कब्जा गर्ने, फेरि पुनः शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस कब्जा गर्ने नियत अन्तर्गत आएको हो, होइन? अब यसले चाहिँ के पनि भएको छ भने दुईतिरबाट दबाब परिसकेपछि गगन थापालाई पार्टी मिलाउनको लागि पनि अब पार्टी मिलाउनुपर्छ भन्ने कुराको पनि अलिकति सशक्त रूपमा अगाडि बढ्नुपर्ने, यताबाट पनि पहल गर्नुपर्ने, किनभने यिनले नि गरेनन् होला, गगनले नि नगरेको हो भन्ने जुन मान्यता थियो त्यो मान्यता तोड्दै अब दबाब परिसकेपछि यिनले पनि गर्छन्, उताबाट पनि अब शशाङ्क कोइराला लागेका छन् र पार्टी एकीकरण गर्न सकिन्छ र नियमित अधिवेशन जुन हुन्छ त्यो बेला चाहिँ हामी पूर्ण शक्तिमा जान्छौँ भन्ने आशा अन्तर्गत यो सबै रचना गरिएको छ। र त्यसमा अदालतको डर पनि एउटा देखाइएको छ, होइन? र अदालतमा केही भएन भने अदालतमा सेटिङ गर्ने जुन प्लानिङ मैले बताइसकेँ त्यो त छँदैछ। त्यो कारणले गर्दाखेरि पनि अब यो जय जयकार, यो तुमुल ध्वनि, यो जुन हामी सुन्छौँ यसलाई अब बाध्यताको उपज हो भनेर हामीले मान्नुपर्ने छ। उहाँले महान काम गरेर शेरबहादुर देउवाले के जितेर आउनुभयो सिङ्गापुरबाट, के लिएर आउनुभयो नेपाल र नेपालीको लागि? पहिला कुरा त हामीले हेर्ने यो हो नि, सिङ्गापुरबाट शेरबहादुर देउवाले नेपालीको लागि के लिएर आउनुभयो र जमिन फर्काउनु भयो कि ठुलो व्यापारिक सम्झौता गरेर आउनुभयो कि जुन भीम मल्लले गर्नुभएको थियो, जुन तिब्बतसँग गर्नुभएको थियो, त्यस्तो केही गरेर आउनुभएको हो कि हङकङबाट के गरेर आउनुभयो त? चाइनासँग त्यस्तो आमूल परिवर्तनको सम्झौता गरेर आउनुभयो कि? उहाँको जय जयकार गर्ने कारण के हो? किन हामी उहाँको जय जयकार गर्न गइरहेका छौँ नेपाली जनताहरू? प्रश्न यो नेपाली जनतालाई, तपाईँले जय जयकार गर्नुको कारण के हो? शेरबहादुर देउवाको जय जयकार गर्नुको कारण नेपाली जनतालाई तपाईँ दुईटा शब्दमा लेख्न सक्नुहुन्छ। महान शेरबहादुर देउवाले आफ्नो जीवनकालमा कुन महान काम गर्नुभयो? नेपाल र नेपालीको लागि 5 पटक प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाज्यूले के गर्नुभयो? ल 5वटा काम गरेर देखाउन सक्नुहुन्छ कोही काङ्ग्रेसका जनहरूले? सक्नुहुन्न उहाँहरू, उहाँसँग छैन। शेरबहादुर देउवाले गर्नुभयो भन्ने केही पनि छैन। के चाहिँ गर्नुभयो भने
केही गर्नु भएन भने यो स्वागत के का लागि छ त? त्यसो भए जुन स्वागत छ, हाई छ र बाजागाजा फुलमाला छ, जुन किसिमको भिडभाड छ, यो चाहिँ के को लागि?
नेपालको राजनीतिमा चाहिँ सधैँ पूर्वका मानिसहरूले मात्रै हालिमुहाली गरिराखेको थियो क्या अहिलेसम्म, र पश्चिमका मानिसहरू शेरबहादुर धेरै कम मानिसहरू, एकजना लोकेन्द्रबहादुर चन्द आउनुभएको थियो राजनीतिमा पञ्चायतकालमा, त्यस पछाडि शेरबहादुर देउवा नै हो अलिकति सशक्त रूपमा आउनुभएको र पश्चिमको अपनत्व छ शेरबहादुर देउवाप्रति। उहाँले काम गर्न नसक्नु भएकोमा पश्चिमलाई पीडा होला होइन, त्यो छ। र पश्चिमका मानिसहरू यहाँ जो हुनुहुन्छ उहाँहरू जानु स्वाभाविक पनि हो। र यसमा सबैभन्दा उत्साह चाहिँ कसलाई छ भने एमालेलाई छ, त्यसमा पनि केपी ओलीका मार्काहरूलाई। अब शेरबहादुर देउवा नै पुनः स्थापित हुने अवस्था काङ्ग्रेसमा आउनु भनेको केपी ओलीलाई एमालेबाट कसैले हल्लाउन सक्दैन। त्यसकारण अहिले सबैभन्दा बढी समर्थक को छ त शेरबहादुर देउवाको? सबैभन्दा बढी समर्थक काङ्ग्रेसको पुरानोको को छ त भन्दाखेरि एमाले छन्। काङ्ग्रेसभन्दा बढी समर्थक छन् उहाँसँग अहिले शेरबहादुर देउवासँग एमालेका, प्रचण्डका समर्थकहरू छन्। किनभने यो पुरानो सत्ताधारीहरू जुन छन्, पुरानो पार्टी कब्जा गरेर बसेका जुन नेताहरू छन्, ती नेताहरूलाई त पुरानो रहनु पर्यो क्या जुन पार्टीमा भए पनि। त्यो रहँदाखेरि उनीहरू त्यहाँ त्यसको समर्थन गरिरहेका हुन्छन्, यथास्थितिवादी हुन्। त्यस कारण यथास्थितिवादी सबै एक ढिक्का भएको छन् र यो जय जयकारको कुनै अर्थ छैन। यो जय जयकार भनेको आफ्नो अस्तित्व रक्षाको लागि जय जयकार भइरहेको छ। त्यहाँ आएका जय जयकार गर्न आएकाहरूमध्ये कति मेयरको टिकट लिन भोलि पाउँछु भन्ने होलान्, कति वडाध्यक्षको टिकट लिन पाउँछु भन्ने आशा बोकेका होलान्। अर्थात् यो जय जयकारमा सामेल भइयो भने मेरो पनि फोटो आउँछ, भएन भने म आफै खिचेर पनि पछि देखाउँछु र देखाएर म टिकट लिन्छु भन्ने लोभी पापीहरू, देश लुट्ने लुटेराहरू बढी त्यहाँ छन्। त्यहाँ जनता, आम जनता छैन जो देशको वास्तवमै भावना, देशको विकास होस्, यो देशको समुन्नति र समृद्धि चाहने जनताहरू त्यहाँ छैनन्। त्यहाँ भनेका तिनै लोभी पापी र राजनीतिको छड्के दाउ खेल्ने, राजनीतिक फाइदा के हुन्छ भनेर विचार गर्ने त्यस्ता मानिसहरूको जमघट हो त्यो।
अब शेरबहादुर देउवा आइसकेपछि उहाँलाई रोड सोसहित एयरपोर्टबाट उहाँको निवाससम्म नाराबाजी सहित कार्यकर्ताले स्वागत गर्दै भित्राउने कुरा र अहिलेको अवस्थामा त्यो अदालतको निस्सा, शेरबहादुर देउवाको स्वागत, यो भनेको चाहिँ बाघ कराउनु यता चाहिँ बाख्रा हराउनु भने जस्तै कुनै संजोग अथवा कुनै ग्रान्ड डिजाइन त होइन पुण्य प्रसाईज्यू?
होइन, डिजाइन त पहिलो कुरा त काङ्ग्रेसकै छ नि, काङ्ग्रेसलाई नै चाहिएको छ यो। अरू कुनै डिजाइनिङ या त्यस्तो भयङ्कर अब यिनीहरूले गर्न सक्ने त केही पनि होइन। अहिले तत्काललाई त यिनीहरू त माखो हुन्, केही पनि गर्न सक्दैनन् होइन। अब शेरबहादुर देउवासँग के छ त? शेरबहादुर देउवासँग त केही पनि छैन, एउटा सांसद पनि छैन होइन, एउटा बोल्ने मान्छे पनि छैन। अब जय जयकार गर्ने पैसाका मान्छेहरू दुई चारजना भेला पार्नु बाहेक उनीसँग विकल्पै छैन। उनीबाट कुनै ग्रान्ड डिजाइन हुने कुनै त्यस्तो हुने छैन। तर के चाहिँ हो भने उनी पार्टी त फुटाउन सक्ने भए। अब त्यहाँका युवाहरूलाई, अब एउटा युवासँग छ अहिले गगन थापा, विश्वप्रकाश र गुरुराज घिमिरेसँग एउटा युवा छ, युवा जमात त्यहाँ छ। र बुढापाकाहरू जो अब हाम्रो राजनीति त सकिदिने भयो गगनले, अब यी युवाहरू आफ्नो योग्यता देखाएर आउने भयो भने त योग्यतामा त यिनीहरूलाई हामी जित्दैनौँ, सक्दैनौँ। योग्यता देखाएर योग्यता क्षमताको आधारमा त कुनै अहिले शेरबहादुर देउवाको ग्याङका मानिसहरूले त पक्कै पनि गगन थापाका मानिसहरूले त सक्दैनन्। यहाँका बौद्धिक मानिसहरू छन्, यतापट्टि युवाहरू छन्, जोस जाँगर भएका छन्, अलिकति भिजनरी युवाहरू छन्, उतापट्टि त कोही पनि छैन नि, उनीहरू त देखिसकेका मानिसहरू छन्। त्यो कारण उताहरू चाहिँ राजनीतिक अस्तित्व रक्षाको लागि लडिरहेका मानिसहरूको त्यो भिड हो, त्यसले लिएर जान्छ शेरबहादुर देउवालाई। र दिनैपछि शेरबहादुर देउवाकोमा बिहानै कोठामा पुग्छ पनि घरमा जय जयकार गर्न। त्यो शेरबहादुर देउवाको पाउ मोलेरै आजसम्म राजनीतिमा आएको थियो, बढेको पनि थियो, तेल घसेरै आएको, शेरबहादुर देउवाको खुट्टामा तेल घसेरै ती आफ्नो राजनीतिक करियर अगाडि बढाएकाहरू, बिना योग्यता अगाडि बढेकाहरू तिनीहरू फेरि त्यहीँ जान्छन्। र तिनीहरूलाई के आशा छ भने हामी गर्न सक्छौँ, अब शेरबहादुर देउवालाई लिएर आइसकेपछि हामी पार्टी फुटाएर अब पनि अगाडि बढ्न सक्छौँ, नभए पनि हाम्रो जुन प्लानिङ छ, डिजाइनिङ गरेको छ अदालतबाट काङ्ग्रेसलाई शेरबहादुर देउवाको सभापतित्व मान्यता दिलाउने, त्यो भयो भने त झन् हामी मालामाल हुन्छौँ भन्ने ती आकाङ्क्षा बोकेका लोभीहरू हुन्, राजनीतिक रूपमा स्वार्थी तत्त्वहरू हुन्, तिनीहरूलाई देश र जनताको केही मतलबै छैन।
हजुर पुण्यजी, अब देउवाको स्वागतमा कस्तो दृश्य देखियो भने मुख्यमन्त्री इन्द्र बानिया र गगनले केन्द्रीय सदस्य मनोनित गरेका नेताहरू कार्यकर्ताहरू पनि त्यहाँ पुगेको देखिन्छ होइन। अब देउवाको अलिकति हेर्ने भने अघिल्लो अवस्था जेनजी आन्दोलनमा उनीमाथि जुन किसिमको साङ्गीतिक हमला भयो उनको श्रीमतीमाथि, त्यो दृश्य हेर्ने हो भने देउवाका पछाडि कोही मान्छे थिएनन्। त्यतिखेर कोही मान्छे नभएका देउवा आज 6 महिनापछि विमानस्थलमा आउँदा जुन स्वागत छ, यी सुखका मान्छे मात्रै हुन् कि देउवाको कि के हो? त्यो जेनजी आन्दोलनमा जसरी उहाँमाथि पिटपाट भयो त्यतिखेर त कोही थिएन देउवाको पछाडि, यसलाई कसरी लिनुहुन्छ यहाँ?
होइन, त्यो बेला त उनीहरू घरमा बसिरहेको थियो, नभए त 20-50 जना निस्किन्थ्यो होला, निस्किएर पनि केही हुनेवाला थिएन। त्यहाँ 50 जना देउवाका मान्छे निस्किने भने 5000 जनताहरू त्यहाँ फेरि पुग्थे, 5000 देउवाका मान्छे आउने भने 50,000 जनता त्यहाँ पुग्थे, त्यो सम्भावना छैन, होइन, थिएन। र त्यो बेला फेरि युवाहरूले देउवा दम्पतिलाई सकुशल त्यहाँबाट पठाउन त सहयोग गरेकै हुन् होइन, त्यहाँ पनि युवाहरू नै थिए। त्यसकारण उनका मान्छे को हुन् त भन्दाखेरि जनताको काम गरौँ भने सधैँ जनता बाहेक अरू राजनीतिमा हुँदैन क्या अस्तित्व। तपाईँ हामीले के बुझ्न जरुरी छ भने तपाईँसँग जनता छैन, पावर छ, पावर हुइन्जेल हो क्या तपाईँको फुर्ती फार्ती होइन। शेरबहादुर देउवा भनेको के हुन् रहेछन् त? त्यो घरमा पिटिरहेको शेरबहादुर देउवा र आर्जु देउवालाई पिटिरहेको एउटा फुच्चे केटाहरूले पिटिरहेको तपाईँ दृश्य हेर्नुहोस् र तिनै शेरबहादुर देउवा हुइँ हुइँ पछाडि गाडी लगाएर शक्ति तल पछाडि आर्मीको सेक्युरिटीमा, प्रहरीको सेक्युरिटीमा हिँडिरहेको शेरबहादुर देउवालाई सम्झिनुहोस्। भनेपछि दुईवटा मान्छे केही पनि फरक होइन नि त, तिनीहरू मान्छे त एउटै हुन् नि त। तर के हो, पछाडिपट्टि शक्ति पावर भनेको राज्यले दिएको जबरजस्त दिएको पावरको कारणले उनीहरू आफूलाई ठालु ठानिरहेका हुन्छन्। त्यो जनताले दिएको पावर हो भन्ने कुरा उनीहरू बिर्सिराखेको हुन्छ। र अहिलेको सिनारीमा केही फरक म देख्दिनँ। उनका पछाडि को मान्छे छन् को मान्छे छैनन्। अहिले पनि फेरि देउवामाथि कुनै आपद विपद पर्ने अप्ठ्यारो स्थिति आउने हो भने ती कुनै पनि अहिले तपाईँले त्यो एयरपोर्टमा देखिएको एउटा पनि मान्छे देउवाको साथमा हुँदैन। राजनीति भनेकै के हो भने तपाईँलाई मैले कुन बेला, तपाईँले कुन बेलासम्म मसँग हिँड्नुहुन्छ भने जुन बेलासम्म तपाईँका स्वार्थहरू मबाट पुरा भइरहन्छन् र पुरा हुने सम्भावना देखिरहनुहुन्छ तपाईँले, तब मात्र तपाईँ मसँग हिँड्ने हो राजनीतिमा। यो भावनाको कुरा हुँदैन, यहाँ प्रेमको कुरा हुँदैन। कसैले उनलाई प्रेम गरेर उनका पछि लाग्ने भन्ने कुरा होइन। के पाउनुहुन्छ तपाईँले, त्यो पाउने आधारमा एकीकृत हुने हो। त्यस कारण अहिले शेरबहादुर देउवाका वरिपरि जति पनि मानिसहरू जम्मा भएका छन् ती मानिसहरू भनेका त्यही आकाङ्क्षाहरू बोकेका, केही पाइन्छ भन्ने लोभ लालचमा परेका त्यस्ता मानिसहरूको जमघट हो। र ती विपत्ति परो, अलिकति अप्ठ्यारो परो देउवालाई अथवा केही भयो भने ती भाग्छन्। र देउवाको साथ दिएको अहिले देउवाले महान काम गरेर होइन क्या, देउवा नेल्सन मण्डेला जस्तो भएर होइन कि महान काम गरेर देउवालाई अहिले जय जयकार गरिएको होइन। स्वार्थी तत्त्वहरूले आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि उहाँको जय जयकार गरेका हुन्। एउटा मुडोको भए पनि जय जयकार गर्छन् अहिले यिनीहरूले गर्नु पर्यो भने। मरेको मानिसको गर्नु परेर एकीकृत हुन्थ्यो भने पनि यिनीहरू गर्थे। अहिले त्यो अवस्था थियो। काङ्ग्रेसका जुन गगनको नेतृत्वमा पार्टी बनिसकेपछि आइसोलेट भएका पात्रहरू थिए, जो अहङ्कारी पात्रहरू थिए, जो स्वीकारै गर्न सकेनन् एउटा युवाको नेतृत्व, जसले पार्टी ध्वस्त पारेर खरानी बनाइसकेका थिए, ती मानिसहरू अब फेरि जुट्न सकिन्छ कि भनेर आफ्ना स्वार्थले मात्र त्यहाँ देउवाको पछाडि कुदेका हुन् र भोलि यी हुनेवाला छैनन्। र देउवाले महान काम गरेकोले उनी जोगिने पनि होइन, केही पनि गरेका छैनन्। त्यसकारण इतिहासमा उनी 5 पटक प्रधानमन्त्री भएको भनेर चाहिँ लेखिन्छ, त्यो नाम। तपाईँ एउटा पनि काम गर्न सक्नुहुन्न शेरबहादुर देउवाले गरेको काम भनेर। ल तपाईँले अहिले दुईवटा तिनवटा काम भन्नु, महाकाली सन्धि, देश बेच्ने, देशलाई खराब गर्ने, देशलाई घाटा लगाउनेदेखि बाहेक अरू कुनै पनि कुरा पोजिटिभ पक्षबाट शेरबहादुर देउवालाई तपाईँ सम्झिन सक्नुहुन्न।
तर देश बचाऊ काङ्ग्रेस बचाऊ शेरबहादुर देउवा आऊ भन्ने नारा लगाइरहेका छन् नि त फेरि उहाँहरूका भक्तजनहरू, शुभेच्छुकहरू, नजिकका नेताहरू।
होइन, त्यो त नारै त्यही हो सबैको। ऊ त्यहाँ
शेरबहादुर देउवा आजको दिनमा आएर देशमा उहाँले देश बचाउने काङ्ग्रेस बचाउनु पर्यो भन्दैछन्।
देश कसरी बचाउने क्या उनले? काङ्ग्रेसमा काङ्ग्रेस कसरी बचाउने? काङ्ग्रेस त उनीभन्दा योग्य मान्छेको नेतृत्वमा छ नि अहिले। उनीभन्दा त 1000 गुणा युवा, 1000 गुणा भिजन भएका गगन थापाको नेतृत्वमा काङ्ग्रेस छ त। काङ्ग्रेस त उनले होइन, गगनले बचाउने हो नि। अब शशाङ्क कोइरालाले यिनीलाई काङ्ग्रेस बचाउनु थियो भने त अहिले कम्प्रोमाइज गरेर त्यहाँ जुट्नुपर्ने हो नि त, होइन? त्यहाँ जुटेर वार्ता गरेर अगाडि बढ्नुपर्ने हो नि त। तर त्यो त यिनीहरू गर्नेवाला छैन। काङ्ग्रेस बचाउनु पनि छैन यिनीहरूलाई, काङ्ग्रेस फुटाउनु छ, फुटाएर त्यो एउटा गुटको नेता बन्नु छ। किनभने फेरि यस्तो पार्टी फुटाउनमा यिनी अग्रसर भइरहने मान्छे हुन् शेरबहादुर देउवा। यिनलाई कति पनि यस्ता मानिसहरू शेरबहादुर देउवासँग छँदैछन् पहिलेदेखि, जो पार्टी फुटाइरहन्छन् होइन। आफूलाई अप्ठ्यारो पऱ्यो, आफूले केही नपाउने भयो भनेपछि पार्टी फुटाइदिने हो। यिनीहरूको त्यो स्थिति सधैँ छ। कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नु परेको पनि यिनले पार्टी फुटाएरै थियो, गिरिजा र यिनको यो जुन खेल थियो होइन। त्यो कारण यिनी राजनीति गर्नै नजान्ने मान्छे होइनन्। राजनीति यिनलाई के थाहा छ भने राजनीति गर्नलाई काम गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने यिनलाई लाग्दैन, छैन, त्यो मतलब छैन। राजनीतिमा सेटिङ मिलाउनुपर्छ भन्ने शेरबहादुर देउवालाई राम्रो ज्ञान छ, उनी त्यति बुझेका मान्छे हुन्। सेटिङ मिलायो भने राजनीतिमा सधैँ टिकिन्छ भन्ने उदाहरण पनि हुने नि। र अहिले पनि त्यही सेटिङ अन्तर्गत उनी यहाँ आएका छन् र सेटिङ उनले अदालतमा पनि मिलाउँदैछन्, सेटिङ उनले विदेशीसँग पनि मिलाउँदैछन्। यो सेटिङ गर्न खप्पिस मान्छे हुन्। त्यो कारण
ग्रान्ड डिजाइन अन्तर्गत भएको छ यो सबै कुराहरू। यो संजोग मात्रै त होइन होला पुण्य प्रसाई जो जे जे भइरहेको छ काङ्ग्रेसभित्र, अदालतले निस्सा दिने, पुनरावलोकन गर्ने भन्ने, शेरबहादुर देउवा आज नेपाल आउने, भव्य स्वागत गर्ने, अब डाक्टर शशाङ्क कोइरालाको दाबी के छ भने आज विमानस्थलमा उभिएर जो बीपी पुत्र हुनुहुन्छ हाम्रो सभापति भनेकै देउवा हो भन्ने र गणेशमान सिंहका छोरा प्रकाशमान सिंहले हाम्रो चाहिँ वास्तविक नेता भनेकै शेरबहादुर देउवा हो भन्नु चाहिँ कतिको लज्जास्पद विषय हो?
ग्रान्ड डिजाइन होइन, उहाँको त सधैँ सभापति नै देउवा हो, उहाँको त सभापति देउवा नै हो, किनभने अब पार्टी फुटेपछि सभापति देउवा नै हो नि त, होइन? नभए सर्वोच्च नेता केही न केही त उहाँ नै हो, उहाँ नै हो। काङ्ग्रेसको गगन थापा सभापति भनिसकेपछि शशाङ्क कोइरालाको त राजनीति सकिसकेको छ नि त। अहिलेको सबैभन्दा ठुलो खतरा के हो भने गगन थापाले पार्टी मिलाउने हो भने, अहिले पुरानोसँग मिलेर जाने हो भने त्यहाँका राम्रो जुन जसको जनतामा छवि बिग्रिएको छैन ती छवि नबिग्रिएका मानिसहरूलाई सम्हालेर ल्याउन सक्नुपर्छ, तिनीहरूलाई कन्फिडेन्समा लिन सक्नुपर्छ। त्यो भएन भने चाहिँ के हुन्छ भने गगन थापा आइसकेपछि सबै पुरानो राजनीति चकनाचुर हुन्छ र गगन थापापछि त फेरि अर्को युवा आउँछ नि, नयाँ आउँछ नि, अर्को वैकल्पिक आउँछ नि त फेरि। अब गगन थापाबाट फेरि पुरानोपट्टि त जाँदैन पार्टी त, पार्टी त झन् नयाँ खोज्छ पार्टीले, झन् युवा खोज्छ यी पार्टीले, झन् तन्दुरुस्त मान्छे, झन् भिजनरी मान्छे खोज्छ पार्टीले, होइन? युवाहरू झन् नयाँ नयाँ युवाहरू आउँदै जान्छन्। त्यो भएको कारणले गर्दाखेरि आफ्नो राजनीतिक करियर बचाउनुको लागि शशाङ्कको लागि त शशाङ्कले अब शेरबहादुर देउवा मेरो महान नेता हुन् भन्दै हिँड्नुपर्ने अवस्था आएको छ भनेपछि त उहाँको स्थिति के छ भन्ने कुरा हामी त्यहीँबाट बुझ्छौँ कि उहाँको स्थिति राजनीति सकिँदैछ, उहाँ राजनीति सकियो हुन्छ। शेरबहादुर देउवासँग धेरैको राजनीति सकिनेवाला छ के, त्यस कारण उहाँहरूले एउटा गुट अन्तर्गत एउटा नयाँ पार्टी बनाउन बाध्यता छ उहाँहरूको पनि बाध्यता हो त्यो बाध्यता छ। त्यो बाध्यता चाहिँ यो अधिवेशनकै बेला अलिकति बल गरेको भए विशेष अधिवेशन त्यो हुन्थ्यो, अहिले यो नियमित अधिवेशनमा अलिकति बल गर्ने हो भने पार्टी फुट्दैन।
अब शेरबहादुर देउवा आउनु साथ नै पार्टीका नेताहरूले के भन्न थालिसक्यो भने पार्टीको संरक्षण देउवाले नै गर्नुपर्छ, आर्जु पनि चाँडै आउनुहुन्छ भनेर कान्छाराम तामाङ लगायतका काङ्ग्रेसका नेताहरू भन्दैछन् आज विमानस्थलमा।
होइन हौ,
भित्रभित्र ठुलै खेल हुन लागेको काङ्ग्रेसभित्र पुण्यजी, शेरबहादुर देउवा आइसकेपछि अब काङ्ग्रेस शेरबहादुर देउवाको पल्टामा हाल्ने षड्यन्त्र त हुँदै छैन कतै?
काङ्ग्रेसमा खेल हुँदैछ भन्दा पनि मैले अघि भने अब 1 अरबसम्म पैसा खर्च गर्ने भन्ने मैले आज अपुष्ट हो यो समाचार चाहिँ, होइन? यसरी प्लानिङ बनिराखेको छ, न्यायाधीशै किन्ने भन्ने कुरा आइराखेको छ भनेपछि त अब त्यहाँ खतरा छ भन्ने कुरा त बुझ्नुपर्छ। फेरि नेपालका न्यायाधीशहरू 95% न्यायालयमा न्यायाधीशहरू बिकाउ छन्, हामी सबैलाई थाहा छ। त्यो अवस्थामा गर्दाखेरि पार्टीलाई जसरी पहिला बचायो नि ओलीको पार्टी र प्रचण्डको पार्टी, अब पुरै कब्जा त गरिसकेको थियो प्रचण्डले, पार्टी त प्रचण्डले कब्जा गरिसकेको अवस्था थियो नि त, तर न्यायालयले छुट्याइदियो, न्यायालयले छुट्याएर एमालेलाई एमाले, माओवादीलाई माओवादी बनाइदियो। त्यो बनाइदिँदाखेरि आज त्यो बाँचेको हो नि, नभए त अहिले त केपी ओलीको त राजनीति त धेरै अगाडि सकिदिइसक्यो हो नि त, प्रचण्डले खरानी बनाइसक्यो हो, होइन? त्यो अवस्था अब अहिले के भइदियो भने शेरबहादुर देउवा र धेरै पुरानाहरूको राजनीति खरानी भयो। राजनीति खरानी हुन लागिसकेपछि के हुन्छ भने मान्छेहरूले आफ्नो दिलो ज्यान दिएर पनि राजनीति त बचाउन खोज्छ। उसलाई देशको र जनताको लागि त राजनीति गर्नु छैन, देश र जनताको लागि राजनीति गर्ने भए त जसले बनाए पनि हुन्छ नि त देश त। हामी जस्तो मान्छेले भन्ने के हो त भन्दा हामीलाई गगन थापाले बनाए पनि भयो, बालेनले बनाए पनि भयो, रविले बनाए पनि भयो, हिजो शेरबहादुर र केपीले बनाएको भए पनि हुन्थ्यो, होइन?
हो।
हामीलाई प्रचण्डले बनाएको भए पनि हुन्थ्यो। हामीलाई त केही फरक पर्दैन, जसले पनि देश बनाइदियोस्, यो देश राम्रो गरिदियोस्, देशमा विकास ल्याओस्, आर्थिक समृद्धि ल्याओस्, जनताको भलो होस्, होइन? यो सबै अप्ठ्याराहरू चिरिएर जाउन्, सहजीकरण होस्, जहाँ कहीँ जाँदाखेरि नेपाली पासपोर्टको इज्जत होस्, हामीले त त्यो हेर्ने हो नि त। तर राजनीति गरेर राजनीति राजनीति भनेर बस्ने मान्छेले त जो इगोइस्ट छ त्यसले त त्यो हेर्दैन। उसलाई त म हुन्छु कि हुन्न, म पुग्छु कि पुग्दिनँ, भोलि मेरो के हुन्छ, भोलि म राजनीति सकियो भने मैले के गर्नु, उसको जतिखेर पनि त्यही सोच हुन्छ। त्यो कारणले गर्दाखेरि अहिलेका जति पनि ती काङ्ग्रेसीहरू छन् तिनीहरू आफ्नो बारेमा मात्र सोच्ने भएको कारणले यो सबै काङ्ग्रेसमा अनहोनी हुनेवाला थियो, त्यो त भइसक्यो। काङ्ग्रेसमा के खतरा भयो ऊ भयो भन्ने भन्दा काङ्ग्रेसमा जे जे हुनुपर्ने भइसक्यो। अब भनेको एउटा गुट बन्ने हो, यिनीहरूको 200-400 जनाको गुट बन्ने हो, यिनीहरूसँग नयाँ चुनाव चिन्ह आउने हो, कलश भने जस्तो पुरानै कलश तारा यस्तै केही लिने हुन् यिनीहरूले, होइन? त्यो लिने हुन्। अब अदालतको सेटिङ बिग्रिएन भने, बिग्रियो, अदालतको सेटिङ बिग्रियो भने त्यो हुने हो, बिग्रिएन भने त फेरि यिनीहरूले कार्य सभापति शेरबहादुर देउवा अधिवेशन गर्ने फलानु दिन, यो फैसला त त्यसरी पनि गर्न सक्छ। शेरबहादुर देउवालाई नै अध्यक्षता मानेर सभापति मानेर यति दिनभित्रमा पार्टीको अधिवेशन गरिसक्नुपर्ने भनिदिन पनि सक्छ अदालतले। यो अदालतको त कुनै भर छैन, पैसा खाइसकेपछि त जे पनि हुन्छ, यहाँको न्यायाधीशहरूले त जे पनि निर्णय गर्छन्। 3टा न्यायाधीश राख्ने भनेको छ अहिले यसपालि, पहिलाकोमा 2टाले फैसला गरेको थियो, अहिलेकोमा 3टा राख्ने भनेको छ।
हो।
3टा राख्नेमा 2टा मिल्यो भने त सिद्धिगयो होइन, सिद्धिँदै गयो नि। त्यो कारणले गर्दाखेरि यो विचारणीय कुरा छ र मिलाउनपट्टि लाग्दा राम्रो। अब फैसला फेरि आजै आउँछ भोलि नै आउँछ भन्ने पनि होइन, कहिले आउँछ कहिले आउँछ, यिनीहरू फुटिसकेपछि आउँछ कि पार्टी फुटेर निर्वाचन आयोगमा यिनीहरू गइसकेपछि हुने हो कि के हुने हो, जे भए पनि यिनीहरू अभियान सुरु गर्छन्। अब पुरानो देशभर देशव्यापी अभियान सुरु गर्छन्, यिनीहरू हेर्छन् के हुन्छ, पार्टीमा गगनका मान्छे कति छन्, गगनका मान्छे हाम्रा मान्छे कति छन् भनेर जाँचबुझ गर्छन् र सबैतिर गगनका मान्छे देखिसकेपछि के हुन्छ यिनीहरूलाई भने हामीले पार्टी बनायौँ भने नभन्ने रहेछ। सबै देशभरि नै युवाहरू त गगनको पक्षमा छन्, अहिले पनि 60% युवा त गगनकै पक्षमा छन् नि, सबै हेर्ने हो भने। र 60% उता भइसकेपछि 40%बाट हाम्रो हुँदैन भन्ने भयो भने यिनीहरू अनि त्यो वास्तविक पैसा लगानी गर्नुपर्ने अदालतमा अनि सुरु गर्छन्।
हजुर पुण्यजी, अब काङ्ग्रेस र शेरबहादुर देउवाको स्वागतको विषयलाई टुङ्गाउँ। आज शेरबहादुर देउवाको भव्य स्वागत भएसँगै शेरबहादुर देउवा विमानस्थलबाट घरसम्म जाँदाखेरिमा रोड सो नै भयो, जहाँ देउवाले कारको सनरुफबाट आधा जिउ निकालेर विमानस्थलबाट प्रस्थान गरेको दृश्य पनि देखियो। सयौं कार्यकर्ताले उहाँलाई पछ्याइरहे। जेनजी आन्दोलनमा पिटपाट भएर रगतामै भएका शेरबहादुर देउवा र आज 6 महिनापछि आएका शेरबहादुर देउवालाई कहीँ कतै आत्मग्लानी भएको पनि त्यो दृश्यमा देखिँदैन। यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, आत्मग्लानी भन्दा पनि उनलाई त आत्मविश्वास हो नि, यो आत्मग्लानी हुने कुरा होइन नि त। फेरि त्यस्तो पिटेका थिए मलाई देशका जनताले, अहिले यत्रो स्वागत गरेले भने उनलाई त आत्मगौरव हुन्छ, के को आत्मग्लानी? अहिले शेरबहादुर देउवालाई आत्मग्लानी होइन, आत्मगौरव भइरहेछ। पहिला पनि हाम्रा अब मान्छेले त के ठान्छ भने म एउटाले सुधारेर सुध्रिँदैन भन्ने मान्छ नि त, यहाँको सिस्टम नै खराब छ, मैले के गर्नु भन्छ क्या प्रधानमन्त्री पनि, यहाँको प्रधानमन्त्री नै त्यही भन्छ के, सिस्टम खराब, मन्त्रीले सोध्नु सिस्टम खतम छ त मैले के गर्नु भन्छ, सचिवलाई गएर सोध्नु सिस्टम खतम छ त मैले के गर्नु भन्छ। त्यही सिस्टम ठिक गर्न लाग्यो भने त बालेनले चाहिँ। त्यसकारण अहिले सिस्टम यो ठिक नहुन दिनलाई बालेनमाथि एट्याक भइराखेको छ भनेपछि काम गर्न त हिजो देउवालाई पनि सजिलो त रहेनछ। सबैसँग चोजोमोजो त मिलाउनै पर्ने रहेछ, मिल्नै पर्ने रहेछ, कोटा त बाँड्नै पर्ने रहेछ, एमालेको कोटा, उसको माओवादीको कोटा सबैलाई दिनै पर्ने रहेछ, दूतावासको कोटा। भनेपछि उनको पनि अप्ठ्यारो स्थिति थियो। तर अप्ठ्यारो स्थिति हुँदाहुँदै पनि मान्छेले काम गर्छन्, तर यिनले चाहिँ केही गर्न नसकेको हो कि। त्यस कारण यिनको जय जयकार गर्नुपर्ने, यिनको पछि लागेर चाहिँ नि घरसम्म यिनलाई स्वागत गर्नुपर्ने त राजा अस्ति ज्ञानेन्द्र राजाले गरे जस्तै पुरा सोचिराखेको छ होइन।
हो, सनरुफबाट समर्थकलाई हात हल्लाउँदै देउवा हिँडिराखेका छन्, रोड सो भइराखेका छ, त्यो दृश्य देखियो आज।
यिनको रोड सो भइरहेछ। अब आर्जु चाहिँ डरले आउनु भएन छ होइन, बा के हो के हो मलाई चाहिँ बा यताउता गर्छन् कि समाउँछन् कि राति नै भनेर उहाँ चाहिँ आउनु भएन छ। जे होस् शेरबहादुर देउवा आएका छन्, यही आउने एउटा पोजिटिभ पक्ष पनि यसलाई हेर्नुपर्छ। पोजिटिभ पक्ष के हो भने सेक्युरिटीको अवस्था राम्रै रहेछ नेपालमा, सुरक्षाको व्यवस्था राम्रै रहेछ भन्ने मेसेज पनि जान्छ।
तर सरकारले पक्राउ गर्नुपर्ने भन्ने कुरा पनि आयो नि त पुण्य प्रसाईज्यू, कहाँनिर आइरहेको छ भने दुईचोटिसम्म रेड कर्नर नोटिस जारी गरेका शेरबहादुर देउवालाई आज 6 महिनापछि नेपाल आउँदाखेरिमा सरकारले राज्यले किन पक्राउ गरेर अनुसन्धानमा ल्याएन भन्ने विषय पनि आइरहेको छ यो सँगै।
र होइन, यिनलाई केमा रेड कर्नर नोटिस जारी गर्ने होइन होला, त्यो सब गफ हो।
होइन, जारी गर्न भनेर चाहिँ
आर्जुको केसमा केही कता भ्रष्टाचारको थियो भने एउटा कुरा हो, शेरबहादुर देउवाको सिधा प्रधानमन्त्रीको भ्रष्टाचारको कुरा कहाँ छ, आएको छैन। त्यसकारण यिनलाई चाहिँ थिएन होला, त्यही भएर यिनी एक्लै आएका हुन्। आर्जुमाथि केही हुनसक्छ भनेरै यिनी एक्लै आएको हुनसक्छ। यिनलाई हिजो पनि रेड कर्नर नोटिस थिएन, त्यो यिनीहरूले यत्तिकै मान्छेहरूले फजुलका समाचार बनाएका मात्रै हुन् होइन, खपतको लागि बनाएका समाचार हुन्, त्यो चाहिँ थिएन। फेरि यिनी त्यो बेला प्रधानमन्त्री पनि थिएन, यिनको केही आदेशले बच्चाहरू मरेका पनि होइनन्, यिनलाई समाउने आधार त्यो पनि छैन। त्यो कारणले गर्दाखेरि यिनलाई चाहिँ अहिले समाउने केले भन्ने कुरा चाहिँ हुन्छ। केले समाउने त, के कारणले समाउने, केही त हुनु पर्यो। अदालतले समाएर अहिलेको अहिले किन समाएको भनेर त सोध्छ होला होइन, त्यहाँदेखि उनलाई समाउने आधारै नभेटिएको हो।
हजुर, अब चर्चा गरौँ हिजो लेखा समितिमा जे बवन्डर भयो खगेन्द्र सुनुवार र आइजिपी दानबहादुर कार्की बीच, यो घटनालाई लिएर अहिलेसम्म पनि विभिन्न खालका टीका टिप्पणी, आफ्ना टीका टिप्पणीहरू आइरहेका छन् र अब यो खगेन्द्र सुनुवारको विषयमा ध्यानाकर्षण नै गरिएको छ। खगेन्द्र सुनुवारले हिजो लेखा समितिको बैठकमा आइजिपी दानबहादुर कार्कीलाई जे खालको सङ्गीन आरोप लगाउनु भएको छ, जिम्मेवारीबाट हटेर बद्री खोलेर चाहिँ प्रहरीभित्र भएको अनियमितताबारे छानबिन गर्न खगेन्द्र सुनुवारले माग गर्नुभयो।
र त्यसको प्रतिकारमा दानबहादुर कार्कीले पनि जवाफ उहाँलाई फर्काउनु भएको छ। दानबहादुर कार्कीले के भन्नुभएको छ भने प्रहरीलाई घिसार्छु भन्नेले दुधले नुहाएको कुरा गर्दैछन्, हामी कस्ताबाट शासित हुँदैछौँ भन्ने उहाँको प्रतिकार जवाफ पनि आएको छ। जे भयो लेखा समितिमा यो के हो पुण्य प्रसाईज्यू हिजो?
पहिलो कुरा त अब दुईटा कुरा आउँछ यहाँ। दुईटा कुरा के आउँछ भने एउटा सांसदले खुलेर कुरा बोल्न पाउने कि नपाउने भन्ने एउटा कुरा छ होइन। आफ्नो मनमा आयो जनताको पक्षमा म यो बोल्छु भनेर लागेको कुरा बोल्ने कि नबोल्ने, कसैले गाइडेड कुराहरू मात्र बोल्ने हो कि होइन। अब एउटा कुरा त्यो आयो, उनले बोल्न पाउँछन् कि पाउँदैन थियो, बोल्नुहुन्छ कि हुँदैन थियो भन्न। अब दोस्रो कुरा चाहिँ के आयो भने त्यस्तो ठाउँमा कर्मचारी लाने हो कि होइन त कोही, होइन? त्यो लेखा समितिमा सिधै आइजिपीलाई लानुपर्ने जरुरी थियो कि थिएन त? त्यसो त्यो कर्मचारीलाई लिएर जाने त्यो थिति नै पो गलत छ कि होइन? त्यो परम्परा जुन छ यो परम्परा नै गलत हो कि भन्ने अर्को देखिन्छ। अब के हुन्छ भने यसरी खुल्लम खुल्ला रूपमा एउटा आइजिपीको क्यामेरा राखेर अगाडि यो किसिमको काम गरिसकेपछि के हुन्छ भने एउटा विश्वासको कमी हुन्छ, बाहिर जनतालाई पनि प्रहरीप्रतिको विश्वास कमी हुन्छ।
हो
आइजिपीलाई त हाम्रो सांसदले यसरी थर्कायो भन्ने भइसकेपछि बाहिरको प्रहरीलाई कुनै पनि रासोपाको कार्यकर्ताले टेर्दैन।
हो
अपराधी अपराध काम गरौँ भन्यो भने म पो त हो, म त बब्लु हो, चिन्नु भएन बब्लु हो भने जस्तो कुरा आउँछ क्या, त्यो बब्लु भनेको मै हो भने जस्तो कुराहरू आउँछन् होइन। त्यो कारणले गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भने त्यसले के इम्प्याक्ट पर्छ भन्ने कुरामा पनि हामी ध्यान दिनुपर्छ होइन। भ्रष्टाचार गरेको छ कि छैन, भ्रष्टाचार गर्ने कुरा छानबिन गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यो गर्नु हुँदैन भन्ने होइन, एकदम कडाइका साथ गर्नुपर्छ। उहाँले भ्रष्टाचारको छानबिन गर्नुपर्छ भनेको कुरा सही हो, तर उहाँले त्यसको प्रस्तुतिकरण जुन रूपमा उग्र देखिनलाई भाइरल हुनलाई बोले, भाइरल हुने उद्देश्यले उहाँले त्यो भन्नुभयो, म चाहिँ पावरफुल छु, म देखाइदिन्छु, म यसरी हप्काउन सक्छु आइजिपीलाई भनेर उहाँ भाइरल हुने उहाँको सुनियोजित
खगेन्द्र सुनुवारको
खगेन्द्र सुनुवारको योजना अन्तर्गत उहाँले बोल्नुभयो। बोलेको कुरा फेरि भ्रष्टाचारको कुराहरूमा जुन भ्रष्टाचार गरेको छ मान्छेले भने अथवा गरेको छ कि छैन
हो, प्रहरीको पोसाकमा कपडा दण्ड त्यो चाहिँ सबै कुराहरूमा होइन, डन्डामा समेत भ्रष्टाचार भएको छ। उहाँले त केसम्म भन्नुभएको छ भने जुत्ता लगाउने हो खाने होइन, आमा म खरानीबाट उठेर आएँ आजबाट गीत फेरियो, आमा म त खरानीबाट उठेर आएँ, खरानी भएको देश लुटेर आएँ, भ्रष्टाचारको आरोप लाएर के भयो त, आफआफ्नै थिए मिलाएर र छुटेर आएँ भनेर उहाँले सङ्गीन किसिमको स्ट्याटस पनि लेख्नु भएको छ। फेरि साँझमा खगेन्द्र सुनुवारले जुत्ता लगाउने हो खाने होइन, भ्रष्टाचार भएको छ भन्ने उहाँको कुरा छ खगेन्द्र सुनुवारको आइजिपीलाई।
होइन, उहाँले कहाँबाट अनुसन्धान गरेर भ्रष्टाचार भएको फाइनल गर्नुभयो त्यो कुरा हो। भ्रष्टाचार हुँदैन भन्ने होइन, फेरि यो देशमा जहाँ पनि भ्रष्टाचार हुन्छ, तर एउटा सांसदले आफै न्यायाधीश हुन मिल्छ कि मिल्दैन? तैँले भ्रष्टाचार गरिस् भनेर सिधा भन्न मिल्छ कि मिल्दैन? तपाईँलाई यो अभियोग छ, यो अभियोग लागेको छ प्रहरीमा, त्यो चाहिँ भन्ने होला नि त। भनेपछि प्रहरीको तेजोवध गर्ने कुरा यसै पनि जनताले विश्वास गरिराखेको छैन।
हजुर।
र अर्को कुरा चाहिँ के छ भने यो देशमा प्रहरीमा भ्रष्टाचार छैन भने जहाँसुकै प्रहरीमा भ्रष्टाचार छ, हरेक चौकीमा, हरेक त्यो जाँच गर्ने ठाउँमा जहाँसुकै भ्रष्टाचार छ। भ्रष्टाचार एकदम चरम उत्तर। यो देशमा प्रहरी मात्रै इमान्दार हुन्थ्यो भने यो देशमा भ्रष्टाचार धेरै न्यूनीकरण हुन्थ्यो। प्रहरी महाभ्रष्ट छ नेपालको, यसमा त मलाई पनि शङ्का छैन होइन। तर प्रहरी भनेको भोलि एउटा काहीँ कुनै दुर्घटना भयो, केही भइहाल्यो, एकापट्टि गुन्डा छन् अर्कोपट्टि प्रहरी छ भने हामी कसको सहयोग माग्न जान्छौँ भन्दा त पक्कै पनि प्रहरीकै जान्छौँ नि त। हामीलाई अझै पनि प्रहरीकै विश्वास लाग्छ नि त होइन। काहीँ हामी आपद विपदमा पऱ्यौँ भने हामी यसो अलिकति फरक खालको मान्छे देखियो भने त्योसँग जाँदैनौँ, प्रहरी छ भने प्रहरीसँग जान्छौँ नि त। काहीँ सोध्नु पऱ्यो भने हामी प्रहरीसँग जान्छौँ, किनभने प्रहरीप्रतिको विश्वास त अझै पनि छ नि त, त्यो संस्थाप्रति अविश्वास त छैन। तर त्यो संस्था डुबाउनेहरू को हुन् त? त्यो संस्थामा भ्रष्टाचार के कारणले भइराखेको छ त होइन? त्यो खोजी गर्नु अहिले आइजिपीको दायित्व हो, त्यो उहाँको दायित्व हो, उहाँले खोजी गर्नुपर्छ। प्रहरी बाहिर यसो ढाट राखेर हरेक गाडीबाट 500 र 1000 रुपियाँ उठाउने, अनि अब त्यो एउटा एरिया छुट्याएर पुरै त्यो एरियाभरि अनि व्यापारी ऊबाट 500 1000 जति हुन्छ त्यहाँबाट भेला पार्ने, हरेक बेलुका रेस्टुरेन्टमा तेरो सुरक्षा दिए जस्तो गरेर होइन, डिस्कोदेखि लिएर बारहरूमा सबैतिर बेलुका बेलुका ए तैँले 10 बजेदेखि खोलिस् अझै खोलिस् भन्दै गएर पैसा उठाउने, ठेक्का टेन्डरमा लिने, हप्ता उठाउने, यो सबै त प्रहरीले अझै पनि गरिराखेको छ। हेर्नुहोस्, छैन होइन, प्रहरीको दादागिरी नभएको होइन, तर त्यो लेखा समितिमा त्यो रूपमा एउटा आइजिपीलाई अगाडि राखेर प्रस्तुत हुन मिल्छ कि मिल्दैन एउटा सांसदले?
एकजना सांसद हो।
त्यसले गर्दाखेरि भोलि मेरो फेरि पनि के भन्छु भने राजसभाका सांसदहरू मात्र होइन, अरू पनि उत्साहित हुने भयो नि त भोलि त, होइन? यहाँकाले आइजिपीलाई हप्काउँछ भने जिल्लाकाले एसपीलाई हप्काउने भयो, होइन? थर्काउँछु भन्ला, अर्कोले वडामा गएर डिएसपी थर्काउला, होइन? पुग्दै गएपछि अनि त यिनीहरू त झन् उग्र हुने भए, अनि यिनीहरूले नै अपराधको संरक्षण गर्ने भए भोलि हामीले राजसभाको नेता हो थाहा छैन भन्ने भए यिनीहरूले, होइन? त्यो कारणले त्यो हुन दिनु हुँदैन। त्यो हुनबाट रोक्नको लागि पनि प्रहरीले अलि कडा रूपमा प्रस्तुत हुनुपर्छ। त्यस कारण हिजोको कुरा प्रस्तुति अलि ठिक भएन भन्ने मलाई लाग्छ। प्रस्तुति ठिक भएन, भावना ठिक छ तर त्यो प्रस्तुति ठिक भएन।
अब आइजिपी दानबहादुर कार्कीले जे खालको जवाब खगेन्द्र सुनुवारलाई दिनुभयो, प्रहरीलाई घिसार्छु भन्नेले दुधले नुहाएको कुरा गर्दैछन्, हामी कस्ताबाट शासित हुँदैछौँ भन्ने यो जवाब जुन फर्काउनु भएको छ, अझ उहाँले के भन्नुभएको छ भने हाम्रा त्यत्रा गाडी र चौकीहरू जलाइएका थिए जेनजी आन्दोलनमा, चुनावसम्म सुरक्षा कसरी दिस् भनेर कसले सोध्यो भन्ने उहाँको कुरा छ।
होइन, उहाँले गरेको कुरा बेठिक छैन, होइन? तर के चाहिँ हो भने त्यो हिजो खगेन्द्र सुनुवारले बोलेको कुराहरू, त्योभन्दा अगाडि त्यो प्रहरी घिसार्छु भनेको कुरा चाहिँ उहाँ विद्रोही हुँदाखेरिको हो, प्रहरी हुँदाखेरि होइन, सांसद भइसकेपछि होइन।
हामी कस्ताबाट शासित हुँदैछौँ भन्नुभयो,
जब हो
होइन सांसद भइसकेपछि नै हो। सांसद भइसकेपछि उहाँ सिन्धुलीमा गएर एकजना विकट थरका एकजना युवाको चाहिँ प्रहरी हिरासतभित्र मृत्यु भइसकेपछि उनले भनेको कुरा हो त्यो चाहिँ खगेन्द्र सुनुवारले।
यो
उस्तै पऱ्यो भने म डिएसपी घिसार्छु भन्नुभएको थियो उहाँले।
विडम्बनायुक्त कुरा छ। त्यो त्यस्तो हुँदाखेरि चाहिँ अराजकता भनेको आउने नै त्यसरी हो कि अराजकता आउने, गुन्डाराज आउने भनेको यो शैलीले हो। यो शैली हुन थालिसकेपछि चाहिँ भोलि कसैले कसैलाई टेर्दैन क्या। तपाईँ जब प्रहरी एउटा नियम कानुन मान्दिनँ भन्छ, होइन, कानुनभन्दा बाहिरबाट कुरा गर्न थाल्छ, तब त्यो अराजकता सिर्जना हुन त त्यसरी नै हो नि त। उहाँ कस्तो भयो भने तपाईँ हिजो विद्रोहीको अवस्थामा हुँदाखेरि सरकार नबन्दाखेरि, राजसभा नहुँदाखेरिको जुन मानसिकता छ त्यो मानसिकता आज सांसद भइसक्दा पनि चेन्ज नहुनु, अथवा आफ्नो सरकार हुँदा पनि चेन्ज नहुनु, अथवा साँच्चै भन्ने हो भने बालेन र बालेनभन्दा पनि सुदन गुरुङलाई नै आइजिपी मन नपरेर योजनाबद्ध रूपमा बोल्न लागेको हो कि, त्यो पनि आउँछ नि त फेरि कुरा त, होइन?
हो,
सुदन गुरुङले नै गएर ठोक्नुहोस् तपाईँ यसपालि, त्यहाँ त्यसलाई झाँको झार्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भनेर आइजिपी हटाउने पो चलखेल भइराखेको छ कि होइन?
त्यही कुरा आइरहेको छ नि बाहिर पुण्यजी, आइजिपी फेर्न यो सरकारले चाहन्छ, आइजिपी दानबहादुर कार्कीलाई हटाएर अर्को समथिङ केसी भन्ने थर्कालाई आइजिपी बनाउन सरकारको चाहना छ, त्यसकारण त यो खगेन्द्र सुनुवार प्रयोग भएका त होइनन् भन्ने चर्चा पनि बाहिर छ।
त्यो पनि त्यो चर्चा हुन पनि सक्छ, किनभने प्रहरीमा चलखेल गर्ने र प्रहरी तलका प्रहरीहरूले अब आइजिपी अब यिन त लामो समयसँग हुने भए, कति कति वर्ष यिनको कार्यकाल छ, होइन? त्योसम्म अर्को हुन नपाउने भएपछि त्यसले चलखेल गर्ने भयो। यो जति पनि यो देशमा सत्ताहरू भत्किने गरिराखेको छन्, योभन्दा पहिला ओलीलाई अप्ठ्यारो परेको पनि यही प्रहरीकै कारणले हो, प्रहरी ठिक नभइसकेकोले हो, होइन? अब अहिले पनि हामी यदि त्यो अवस्था हो, कुनै जबरजस्ती आइजिपी चेन्ज गर्ने, बदल्ने प्रयास गरिने, त्यो योजना अन्तर्गत आइजिपीको बदनाम गर्न खोजिएको भने यो र योजनाबद्ध हो भने यो चाहिँ सुदन गुरुङलाई पनि महँगो पर्छ, यो सुदन गुरुङको लागि पनि महँगो पर्छ। उनको सुरक्षा यिनीहरूले नै दिने हो, होइन? यही प्रहरीले दिने हो। यो प्रहरी आफूसँग हिँड्ने प्रहरीलाई तेजोवत गराएर, तेजोवत गराउन लगाएर त्यहाँ सुरक्षित आफू पनि भइँदैन। यो कुरा पनि ख्याल गर्नुपर्छ।
अब लेखा समितिमा जे भयो नि पुण्य प्रसाईज्यू, त्यसलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। पूर्व प्रहरी अधिकृत यति बेला रमेश खरेलले के भन्नुभएको छ भने जनप्रतिनिधि भनिने व्यक्तिले नैतिक आधार बाँकी छ कि छैन, प्रहरी महानिरीक्षक विरुद्ध दिएको अनर्गल अभिव्यक्तिबारे रासोपाले सुनारसित स्पष्टीकरण माग्नुपर्ने माग उहाँले गर्नुभएको छ। फेरि
होइन, त्यसको के अर्थै छैन। उहाँले बाहिर बाटोमा भनेको होइन, होइन? त्यो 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 अर्थविहीन कुरा हो। एउटा सांसदले भन्न नपाउने चाहिँ होइन क्या फेरि। पहिला यो कुरा चाहिँ सांसदको काम के हो त? राष्ट्रसभाका सांसद ल सरकारमा हुने त 18 जना मन्त्री भए, 18 जना मन्त्री भए, 18 जनादेखि बाहेक अरूले चाहिँ के गर्ने त? ताली मात्रै बजाउने त होइन होला। फेरि अहिले के गर्न खोजियो राष्ट्रसभाको चाहिँ अहिले अलिकति यो एउटा के अलिकति मलाई मन परिरहेको छ भने आफै सरकारमा चाहिँ आफै प्रतिपक्ष हुन खोज्दैछ कि हो, प्रतिपक्षको भूमिका पनि आफै निभाउला जस्तो गरिरहेको छ। यो एउटा यहाँका सांसदहरूको यो म जुन देख्दैछु एक्टिभिटीहरू, यिनीहरूको त्यो देखिएको छ, होइन?
आफै योजनाबद्ध हो कि जस्तो पनि देखिने के, जस्तो कि अब ऊ चाहिँ सरकार भयो, बालेन चाहिँ यता रवि चाहिँ प्रतिपक्ष भनेको जस्तो सर्ट देखाउने र उनका सपोर्टमा सांसदहरू चाहिँ त्यसरी बोल्ने, सरकारलाई अप्ठ्यारो पार्ने, प्रतिपक्षभन्दा पनि कडा भएर बोल्ने होइन, यो अवस्था देखिएको छ। बचाउ केही पनि नगर्ने, सरकारले राम्रो काम गरेछ, उद्योग खोलेछ, यता गरेछ उता गरेछ, अहिले कसैले भनेको छैन, कसैले हाम्रो यो प्लानिङ छ उद्योग खोलौँ यहाँ गरौँ यता गरौँ छैन, किनभने यो नीतिमै छैन। जस्तो नि यो देशमा उद्योग किन खोल्नु पऱ्यो, बाहिरबाट किन, अब केसम्म भनिरहेको थियो त, अब हेरौँ न प्रतिपक्षले त केसम्म, गगन थापाले त केसम्म भनिराख्नु भएको थियो भने 1% करोडौँको चाहिने ठाउँमा 1%को लुगा उत्पादन गरेर के हुन्छ भन्नसम्म पनि भनिराख्नु भएको भनेपछि त मानसिकता त हाम्रो त्यो छ नि त, मानसिकता त्यही हो नि त, काङ्ग्रेसको मानसिकता पनि त्यही हो, राष्ट्रभवन त्यही छ कि अब त्यहाँ चाइनाबाट किनेर ल्याउन पाइरहेको छ त यहाँ किन उद्योग खोल्नु पऱ्यो, कपडा इन्डियाले बनाइदिएको छ त यहाँ किन खोल्नु पऱ्यो होइन, बम्बे डाइङ भनेर आइरहेको छ त किन खोल्नु पऱ्यो भन्ने यिनीहरूको मानसिकता छ। त्यो कारणले गर्दाखेरि आफै धामी आफै झाँक्री हुन यिनीहरू खोजिराखेका छन्। यो पनि गलत छ। हामीले त बोलेकै हो त भन्ने जस्तो नि भोलि हामीले नगर्दाखेरि हामीले बोलेको होइन, हामीले भ्रष्टाचार कारवाही गर्छु भनेको होइन, हामीले यसो गरेको होइन, प्रतिपक्ष त हामी नै थियौँ त भन्ने जुन न्यारेटिभ क्रिएट गर्न खोजिराखेको छ भोलि आउँदा चुनावहरूमा, त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। धेरै अब फाइदा चाहिँ कस्तो भने अलिकति सरकार पनि अलिकति एग्रेसिभली नै काम गर्न खोजिरहेको कारणले सबैले त्यो कला देखाउन खोजेका हुन् कि आफूसँग छ भनेर।
अब यो घटना पछाडि पुण्यजी जुन किसिमको बवन्डर मचिराखेको छ, चर्चा परिचर्चा भइरहेको छ, अब यदि खगेन्द्र सुनारले दिएको अभिव्यक्ति सही हो भने त आइजिपीमाथि अब अनुसन्धान हुनुपर्ने होला। यदि गलत हो भने खगेन्द्र सुनुवारले के गर्नुपर्ने हो? यो घटनामा अब को चाहिँ दोषी हो भनेर कसरी यसलाई फाइन्डिङ गर्ने?
होइन, दोषी त त्यहाँ त्यो समितिले पहिलो कुरा त के हो भने समितिले दोषी निर्दोष साबित गर्ने होइन, होइन।
किन सङ्गीन आरोप उहाँले लगाउनु भएको छ, यसको पुष्टि हुनुपर्ने होला।
समितिको काम चाहिँ के हो भने यो हेरै भनेर उत्प्रेरित गर्ने हो अख्तियारहरूलाई। अब उहाँले त के भन्नु, अर्को एउटा कुरा पनि के भनिराख्नु भएको थियो भने त्यो धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, यहाँ कार्कीको मुद्दा कार्कीले हेर्नु हुँदैन भनेको अख्तियारमा पनि कार्कीले हेर्दैछ जस्तो छ कि यहाँको मुद्दा, होइन।
हो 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 हो
त्यो भएर उहाँले भनेको हो कि अर्थात् उहाँलाई के विश्वास लागेको हुनसक्छ भने यहाँ भ्रष्टाचार भएको छ, भ्रष्टाचार त भएको छ म अहिले नै भनिदिन सक्छु होइन, त्यो चाहिँ छ, तर भ्रष्टाचारको कारक को हो भन्ने कुरा चाहिँ तोकेर तै आइजिपी होस् भन्न मिल्ने हो कि होइन त, आइजिपीले नै गरेको हो कि होइन त भन्ने चाहिँ प्रमुख कुरा हो नि त। त्यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा त पहिल्यैदेखि आएको छ। इतिहासमा हरेक म्यादी प्रहरीको भर्ती गर्दाखेरि हरेक पटक भ्रष्टाचार भएको छ, त्यो त
हो हो लत्ता कपडाहरू, प्रहरीको कपडाहरूमा, सरसामानहरूमै भ्रष्टाचार भयो भन्ने कुरा आइरहेको छ।
क्वालिटीविहीन यो 4 महिनालाई त हो नि के गतिले किन्नुपर्छ भनेर पहिला एकदम राम्रोको टेन्डर हाल्ने अनि पछि लो क्वालिटीको कपडा पठाउने, त्यहीँ ठग्ने होइन, अरू जुत्ता पनि त्यस्तै सस्ता पठाइदिने, त्यहीँ ठग्ने, सबै थोक यसरी त पहिल्यैदेखि भएको छ। तिनीहरूको रासनमा ठग्ने, तिनीहरू त्यो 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 सबै चाहिँ भएको छ।
हो
त्यहाँ भ्रष्टाचार पहिल्यैदेखि यसमा नियमित रूपमा हुँदै आएको भ्रष्टाचार हो यो। र यो भ्रष्टाचारमा आइजिपी नै दोषी हो भने जसरी उहाँले बोल्नु चाहिँ हो हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा हो नि त। तै भ्रष्ट होस्, त सचिव र आइजिपी त दुइटै यहाँ कोर्ट खोलेर जा, यहीँबाट कोर्ट खोलेर जा, यहाँ कोर्ट खोल अनि तेरो अनुसन्धान हुन्छ, अहिले जा यहाँ कोर्ट खोलेर लुगा खोलेर वर्दी खोलेर जा भनेको त यहीँ लेखा समितिबाटै अर्को लुगा लाएर जा भनेको हो नि त होइन।
हो हो बद्री खोलेर आएर चाहिँ अनुसन्धान गर्नुपर्छ।
त्यो भनेपछि उहाँको प्रस्तुति त एकदमै कठोर क्रूर थियो नि त, एउटा किमजोङवाला प्रस्तुति थियो होइन। त्यो प्रस्तुति चाहिँ ठिक भएन भन्ने कुरा हो। र भ्रष्टाचार उहाँ करार गर्ने उहाँ न्यायाधीश होइन, उहाँले तपाईँको बारेमा यस्ता कुराहरू आएका छन् के हो, यो भ्रष्टाचारमा तपाईँ पनि संलग्न हुनुहुन्छ भन्ने आएको छ के हो भन्न पाइन्छ फेरि होइन, यसमा प्रश्न गर्न पाइँदैन भन्ने होइन। उहाँको एकदम लेखा समिति त्यसमा पनि सबैभन्दा प्रभावशाली समिति भनिन्छ, त्यहाँ त प्रतिपक्ष दलको नेता नै सभापति हुन्छ होला होइन प्रतिपक्षकोबाट। भनेपछि त्यो उहाँलाई मलाई के लाग्छ भने त्यहाँ अलिकति आइजिपीप्रति नरम हुने, अलिकति चोख्याउने हिसाबले त्यहाँ कुरा आइराखेको थियो होला, त्यहाँ त्यसरी प्रस्तुतिकरण गर्ने सभापतिको सोच हुनसक्छ होइन। तर त्यो कुरा थाहा पाइसकेपछि उहाँलाई रिस उठेर उग्र भएको पनि हुनसक्छ खगेन्द्र सुनार होइन। अब खगेन्द्र सुनार भनेको चाहिँ फेरि एकदमै अब बोलक्कड, अब दोस्रो केपी ओली हुने होइन, केपी ओलीभन्दा मात गर्छन्, हँसाउँछन् पनि, टुक्का मिलाएर बोल्न जान्ने, साह्रै नै एकदम बाचाल छन् नि त होइन। त्यस्तो बाचाल मानिसहरू राजनीति गर्नेहरूको अगाडि लगेर कर्मचारीलाई उभ्याउँदाखेरि के हालत हुन्छ भन्ने देखिएको है। बिचरा एउटा शब्द बोलेर अर्को शब्द बोल्ने बेलामा पनि गाह्रो, निकै बेरपछि बोलिराख्नु भएको थियो दानबहादुरजी, होइन? भनेपछि यो चाहिँ अब विचार गर्नुपर्छ। उनीहरू त बोल्ने पेसा होइन नि त, त्यो बोल्ने पेसा नभएको मान्छेलाई त त्यो बोल्ने पेसा नै बोल्ने भएकोसँग भिडाइदिनु त ठिक होइन, त्यसरी गर्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन। र अहिले चाहिँ अब के विचार्ने कुरा के हुन्छ भने अब कुनै पनि समितिमा ल्याएर क्राइटेरिया बनाउनुपर्छ। कुनै पनि समितिमा कुनै पनि कर्मचारीलाई ल्याउँदाखेरि कसरी ल्याउने, त्यहाँ उसले प्रतिवाद खरो रूपमा गर्न पनि सक्दैन, गर्न पनि मिल्दैन। उसले आफ्नो कुरा अब त्यहाँ अभियोग लागेको छ तँलाई उठेर कुट्छु नि भनौँ भने उसले के गर्न सक्छ र त्यहाँ, होइन? त्यो अवस्था, त्यो क्रिटिकल अवस्था सिर्जना गरिनु हुँदैन। उसलाई भन्ने र उसको कुरा राख्ने सुन्ने के हो, अभियोग पनि विनम्रताका साथ कसरी हुन्छ, अभियोग लागेको छ भने पनि तपाईँलाई यस्तो छ भन्ने आफै न्यायाधीश हुन चाहिँ खोज्नु भएन।
हजुर पुण्यजी, अब अर्को विषयमा जाउँ। पछिल्लो समयमा अब यो किशोर श्रेष्ठको पक्राउको विषय पनि हिजो साँझबाट चर्चामा छ। किशोर श्रेष्ठलाई हिजो आफ्नै निवासबाट सरकारले पक्राउ गर्यो। त्यसो त किशोर श्रेष्ठले उपसभामुखको विषयमा दुईवटा समाचार छाप्नु भएको थियो। अगाडि उहाँको चाहिँ स्वकीय सचिव दीपक जङ शाहसँग उहाँको हिमचिम रहेको सम्बन्ध रहेको भन्ने भिडियो बनाएको थियो जनआस्थाले पनि। हिजो चाहिँ चुम्बनै गरेको भनेर पनि समाचार छापिसकेपछि म्याडम अझै सुध्रनु समय छ भनेर उहाँहरूले समाचार छाप्नुभयो। हिजो नै किशोर श्रेष्ठ पक्राउ पर्नुभयो। अहिले पत्रकारहरू आन्दोलित छन्, पत्रकार महासङ्घ आन्दोलित छ। यसलाई कसरी लिनुहुन्छ, घटना के हो?
किशोर श्रेष्ठ भनेको चाहिँ पत्रकारिताको ट्युमर हो क्या, होइन? अब यो ट्युमरलाई पालित पोषित त फेरि पत्रकार यिनै बाह्र भाइहरूले नै गरेका छन्, होइन? ट्युमर पालेर बसेका छन्। यस्ता ट्युमर चाहिरहन्छ, किनभने यो ट्युमर भयो भने चाहिँ हामीले गरेका गल्ती पनि ढाकछोप गर्न सजिलो हुन्छ, किनभने यता ठुलो ठुलो गर्छ नि त यसले त, होइन? ट्युमर त ठुलो अब क्यान्सर हुन लागेको छ। त्यो कारणले गर्दाखेरि यो ट्युमरलाई पन्छाउन चाहिँ जरुरी थियो, होइन? अब के हुन्छ भने यो ट्युमर पन्छाउने भनिसकेपछि अब यी बाह्र भाइ र अनि अर्का नागरिक समाज भन्ने जुन यथास्थितिवादी दक्षिणपन्थीहरूको सपोर्ट गर्ने नागरिक समाज भन्ने नक्कली नागरिक समाज छ, जुन जसको सुतीखेती त्यस्तै त्यही हो, तिनीहरू अब मैदानमा आउँछन्। तिनीहरूलाई बाटो खोलो। तिनीहरूले अब बालेनलाई किमजोङ भयो, बालेन तानाशाह भयो, बालेनले यसो गरो, प्रेस स्वतन्त्रता खतम गरो भन्दै आउँछन्। प्रेस स्वतन्त्रता भनेको हो एउटा नक्कली फोटो एआईबाट बनाएर अथवा कसैको फोटो टाँसेर उपसभामुखले किस गरी भनेर हाल्नु प्रेस स्वतन्त्रता पक्कै होइन होला। शिरिषा कार्कीको फोटो खिचेर आफूलाई उनले अनुरोध गर्दा गर्दै पनि ब्ल्याकमेलिङ गरिसकेर अनि फोटो छापेर उनलाई आत्महत्याको लागि प्रेरित दुरुत्साहन गर्नु पक्का पनि पापै होला, होइन? त्यो पनि त्यसभित्र पर्दैन होला। मैले भेटेँ छापेँ भनेर पत्रकारिताको दायित्व त त्यो मात्रै होइन होला नि। मैले नाङ्गो फोटो भेटेँ अनि छापेँ भन्न पाउँछ त एउटा मिडियाले, होइन? मैले महेशजीको नाङ्गो फोटो भेटेँ फ्याट्टै अनि छापिदिएँ भनेर यसो गर्न पाइँदैन, होइन? कसैको केही छाप्नुभन्दा अगाडि धेरै कुराहरूमा विचार गर्नुपर्छ। त्यसले सामाजिक रूपमा के असर पर्छ, पारिवारिक रूपमा के असर पर्छ, त्यसले समाजलाई फाइदा हुन्छ कि हुँदैन। तपाईँले समाचार दिनुको अर्थ के हो भन्दाखेरि त्यसले समाजलाई फाइदा हुन्छ कि भनेर हो नि त समाचार बनाउनुको अर्थ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ आजसम्मको उहाँको इतिहास हेर्दा यस्तै छिद्रान्वेषी कामहरू गर्नुभएको छ। उहाँ फेरि न्यायालयमा सेटिङसम्म मिलाउन सक्ने मान्छे हो, उहाँ त्यसमा खप्पिस हुनुहुन्छ पहिलेदेखि, होइन? त्यो कारणले गर्दाखेरि उहाँलाई समाउनु भयो र उपसभामुखले पनि कठोरताका साथ एउटा स्ट्याटस लेख्नुभएछ यो शैतानै हो भनेर।
हो, स्ट्याटसै लेख्नु भएको छ। हो हो, राक्षस हो, उहाँ त्यो अनुसन्धानमा त उजुरी नै हाल्नु भएको रहेछ उपसभामुखले।
वास्तवमा उहाँले गलत चाहिँ भने होइन, हाल्नु पनि भएको रहेछ, होइन? तर उहाँले गलत पनि भन्नुभएको होइन क्या। मान्छेले अनुरोध गर्दा गर्दै मान्छेको नचाहिने बिना प्रमाण मान्छेलाई दुःख दिनु हुँदैन नि त, बदनाम गर्नु हुँदैन कि। 10 चोटि तपाईँले गलत कुराहरू भनेको भने भनेको भने गर्नु त उहाँको चारित्रिक मात्रै खतम हो कि क्या हो यो उपसभामुख भन्ने त लाग्छ मान्छेलाई। एउटा युवा मान्छे एउटा सभामुख उपसभामुख हुनुभएको छ, यत्रो देशको ठुलो दायित्व उहाँको काँधमा आएको छ, बिचरा यसै बढेन्छ अब कसरी मेरो भूमिका निभाउने भन्ने, होइन? ठुलो भूमिका पाउनु भएको छ इतिहासमा। अब त्यस्तो मान्छेलाई बदनाम गरेर यो केही पनि होइन भन्ने पार दिएर त्यो गर्न पाइँदैन। त्यसलाई कठोरताका साथ नै प्रस्तुत हुनुपर्छ, समाउनु नै पर्छ, होइन? समाएको छ र समाएको छ। अब न्यायालयमा जानुहुन्छ, 12 भाइहरू कराउँछन्, 12 भाइसहित अब तिनी दक्षिणपन्थी यथास्थितिवादीहरू नागरिक समाज भनेको सडकमा निस्कन्छन्। यिनीहरूलाई बहाना पनि भएको छ, अब प्रेस स्वतन्त्र सकियो तानाशाह भन्नलाई, र अनि विदेशी दुई चारवटा संस्थाबाट निकाल्छन् वक्तव्यहरू, यो अब यिनीहरूले हाउबा पिटाउन यिनीहरूलाई सजिलो भएको छ।
जनआस्थामै गएर प्रहरीले छापा मार्ने विषय, कागजात उहाँ र कम्प्युटरहरू बरामद गर्ने विषय चाहिँ के हो त? यो लोकतन्त्रमा अलिकति बढी भयो कि प्रेस स्वतन्त्रतामाथि हमला भन्ने कुरा आइरहेको छ पुण्यजी, कि त्यस्तो होइन?
होइन, तपाईँको स्वतन्त्रता कुन बेलासम्म तपाईँले प्रयोग गर्न पाउनुहुन्छ भने जुन बेलासम्म तपाईँको ले मलाई बाधा पुग्दैन, अथवा तपाईँ सडकमा त्यो बेलासम्म हातखुट्टा फालेर हिँड्न पाउनुहुन्छ जुन बेला तपाईँको हातखुट्टाले अर्कालाई छुँदैन, लाग्दैन, तपाईँलाई त्यो बेलासम्म चाहिँ हिँड्न पाउनुहुन्छ तपाईँ, होइन? तपाईँको स्वतन्त्रताले मेरो स्वतन्त्रतामाथि हनन भइराखेको छ भने तपाईँ त्यसलाई स्वतन्त्रता भन्न पाउनुहुन्न, तपाईँको त्यो स्वतन्त्रताको दुरुपयोग हो। त्यो कारण दुरुपयोग भइसकेपछि, स्वतन्त्रताको दुरुपयोग भइसकेपछि छापा नमार्ने भन्ने हुँदैन, होइन? एउटा अश्लील फोटो बनाएर उपसभामुखको पत्रिकामा छापिन्छ भने त्यो पत्रिकाबाट प्रमाण त खोज्नु पर्यो, चाहियो, होइन? त्यहाँ के के छन् त भन्ने कुराहरू त्यो त गर्नुपर्छ।
हजुर, अब अन्त्यमा देउवा, काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आह्वान पनि गर्नुभएछ काठमाडौँ आएर। उहाँले ठुलै विज्ञप्ति जारी गरेर धेरै शब्दहरू लेखेर समग्रमा के छ भने म महान नेता बनेर आएको होइन, यस महान राष्ट्रको आजीवन नागरिक भएर म फर्किएको छु भन्ने उहाँको कुरा आयो। उहाँले एकताको लागि उहाँले गरेको आह्वान हो यो।
यो कुरा चाहिँ मन पर्यो मलाई पनि। अब म राजनीतिक रूपमा सक्रिय हुन्न भन्ने अर्थ लाग्छ यसबाट।
म नेता बनेर होइन, यस महान राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको छु भन्नुभएको छ।
हो, म अब राजनीति गर्दिनँ भनेरै फर्किनु भएको छ उहाँ, होइन? त्यो एउटा राम्रो पक्ष हो। त्यही भएर मैले अघि भनेको कुराहरू यस भनाइबाट पनि पुष्टि हुने रहेछ, किनभने उहाँलाई प्रयोग गर्न खोजिँदैछ। भर्सक पार्टी मिलाउँ भनेर उहाँले दबाब सिर्जना गरेर पार्टी मिलाइदिनु भयो भने चाहिँ शेरबहादुर देउवाले अहिले पार्टी मिलाउन सक्नुभयो भने, होइन, त्यस पछाडि चाहिँ शेरबहादुर देउवाको फेरि हाई हाई हुन्छ, ग्रेटनेस उहाँको देखिन्छ। किनभने उहाँले जब उपसभापतिमा पूर्णबहादुरलाई राखेर कार्यवाहक सभापति बनाएर उहाँ विदेश जानुभएको थियो नि, त्यो बेला धेरैले उहाँको सम्मान गरेका थिए क्या, हाई हाई भएको थियो कि होइन यो मान्छे त्यागी चाहिँ त्यागी रहेछ, यसलाई मतलब चाहिँ रहेछ, ग्रेट मान्छे रहेछन्, हामी सबैले प्रशंसा गरेका थियौँ नि त त्यो बेला। जब काङ्ग्रेसमाथि काङ्ग्रेस नै खतम पारिदिने गरेको कुराहरू हुन थाले, काङ्ग्रेस खतम त हुनु हुँदैन नि त यो देशमा, फेरि हामी त चाहँदैनौँ नि त काङ्ग्रेस खतम होस् भन्ने, हामी चाहँदैनौँ, नेपाली जनता चाहँदैन, किनभने त्यो एउटा हिस्ट्री बोकेको पार्टी छ। त्यो पार्टी खतम भयो भने चाहिँ के हुन्छ भने भोलिका दिनमा कुनै पनि तानाशाह जन्मियो भने त्यसलाई अरू पार्टीलाई दबाए जस्तो सजिलो हुँदैन यो पार्टीलाई चाहिँ। यो पार्टी चाहिँ थोरै भए पनि मान्छे थोरै हुन्, सांसद थोरै हुन्, अथवा सांसदै नहुँदा पनि त लडेको पार्टी हो नि त यो त। त्यस कारण यसको इतिहास 7 सालदेखिको आउँछ, 5 सालदेखिको आउँछ। त्यो कारणले यो पार्टीलाई हानि नोक्सानी पुगेर यो पार्टी खतम पार्ने गरी चाहिँ गर्नुहुन्छ कि भन्ने डरले हामी सबैले पनि भनेका थियौँ। तर उहाँ यो अहिले तपाईँको लास्ट वक्तव्यले चाहिँ के देखाउँछ भने उहाँ पार्टी मिलाउँछु कि भन्ने आशा पनि उहाँसँग अलिकति बाँचेको रहेछ। त्यो आशाले गर्दाखेरि उहाँले पार्टी मिलाउनु भयो, गगनलाई पनि बोलाउनु भयो। अब पूर्णबहादुरलाई मात्रै बोलाउने होइन क्या, उहाँले गगन थापालाई पनि बोलाउनुहोस्, गगन थापालाई पनि बोलाएर पूर्णबहादुर खड्कालाई सँगै राखेर शशाङ्क कोइराला र यी कति छन् अरू सबैलाई सँगै राखेर पार्टी मिल्नको लागि अलिकति दबाब सिर्जना गर्नुहोस् र अलिकति गगन थापाले पनि लचिलो बन्नुभयो भने पार्टी त मिल्छ। तर पार्टी मिलिसकेपछि तिनै पुराना मानिसहरू, पुरानो सोच भएका मानिसहरू, तिनीहरूलाई पनि टिकट दिनुपर्ने, तिनीहरू नै नेतृत्वमा आउनुपर्ने, युवाहरू आइसोलेट हुने त्यो अवस्था आयो भने त्यो मिल्नुको फेरि कुनै अर्थ छैन, होइन? त्यो मिलेर देशलाई घाटा हुन्छ। त्यसकारण अब पुराना मानिसहरू जो बदनाम भइसकेका मानिसहरू छन् तिनीहरूलाई नै ठाउँ दिनको लागि मिल्ने हो भने त्यो मिल्दाखेरि काङ्ग्रेसलाई घाटा हुन्छ, नमिलेर गगनले आफ्नो काङ्ग्रेस आफ्नो तरिकाले हाँकेर अगाडि बढे राम्रो पनि हुन्छ फेरि।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद छ तपाईँहरूलाई। घर जलाउन, घर ठोक्न, तिनीहरूलाई नाङ्गे झार पारेर सडकमा निकाल्न जनता निस्किन्छ कि निस्किँदैन, त्यो पनि अहिलेदेखि तयारी गर्ने हो। जसले यो देशलाई प्रगतिलाई रोक्छ, बाधा दिन्छ, त्यसलाई ठेगान लाउनको लागि तयारी युवाहरूले गर्नुपर्छ। त्यो गरिएन भने हामी हार्छौँ, फेरि पनि हार्छौँ।